आज मिति 2076 साल भाद्र 20 गते तदनुसार सेप्टेम्बर 6 2019 शुक्रबारको दिन सुन्दर नगरी पोखराको यस नारायण स्थान स्थित टप कर्नर फुटसलको यस प्राङ्गणमा पोखरामा रहेका सम्पूर्ण इन्जिनियरहरूलाई एकबद्ध गराएर इन्जिनियरहरूमा भाइचाराको भावना जागृत गराउने मूल मन्त्रलाई उद्देश्य लिएर सञ्चालन गर्दै आइरहेको पोखरा कप पिई कप 2076 लिएर तपाईँहरूको माझमा फेरि पनि उपस्थित भइसकेका छौँ। देश बनाउने जिम्मेवारी काँधमा लिएका अभियन्ताहरूलाई एकतामा बाँध्ने सोचलाई पुरा गर्ने सोचलाई पुरा गर्न खेल पनि राम्रो कडी हुने भन्ने सोचले 2073 सालमा एउटा चिया गफबाट सुरुवात भएको यो पोखरा इन्जिनियर्स कप आज चौथो संस्करणमा आइपुग्दा हामीलाई गौरवान्वित भइसकेका छौँ। पक्कै पनि यो खेलले हामीलाई एकबद्ध गराएर एकतामा बाँध्नेछ भन्ने कुरामा कुनै दुई मत छैन। अब म कार्यक्रमलाई औपचारिकतातर्फ जोड्न चाहन्छु र सबैसँग अनुमति पनि लिन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रममा पोखरा इन्जिनियर्स ग्रुपका अध्यक्ष इन्जिनियर ध्रुव गर्बुजा पुनलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने उहाँलाई ब्याज वितरण गरिदिनु हुनका लागि बहिनी प्रतीक्षा बहिनीलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई ताली बजाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन मनोज भाइलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रतीक्षा बहिनी ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। आकर्षकका केन्द्रबिन्दु गण्डकी प्रदेश सभा सदस्य समाजसेवी कुशल व्यक्तित्व आजको कार्यक्रमका प्रमुख अतिथि माननीय बिन्दु कुमार थापाज्यूलाई प्रमुख अतिथिको गरिमामय आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु र सम्पूर्णलाई गडगडाट तालीका साथ उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कृपया उठेर उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र ब्याज वितरण गरिदिनु हुन बहिनीलाई हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश अध्यक्ष इन्जिनियर बाबुराम भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एनइए पोखरा च्याप्टर निवर्तमान अध्यक्ष विजेन्द्र केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एनइए पोखरा च्याप्टर पूर्व अध्यक्ष इन्जिनियर रमेश बास्तोलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एनइए गण्डकी प्रदेश उपाध्यक्ष इन्जिनियर ध्रुव भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एनइए गण्डकी प्रदेश सचिव इन्जिनियर दीपक थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पश्चिमाञ्चल अध्ययन संस्था जियोटेकका प्राध्यापक इन्जिनियर ध्रुव वाग्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सानिमा लाइफ इन्सुरेन्स पोखरा शाखा प्रबन्धक किरण राज लामिछिनेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। इन्जिनियर अमित केसीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सन्तोष भाइ। र म अब कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई म जोड्न चाहन्छु। आजको यस कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ। एउटा पोखराभित्र रहेका इन्जिनियरहरूलाई एउटा भाइचाराको भावनामा बढाएर हामीले एउटा मोटो पनि लिएर आएका छौँ, Engineers Brotherhood Game for Youth।
इन्जिनियर्स युनिटी भनेर लेखेका छौँ हामीले। पक्कै पनि एउटा इन्जिनियरहरूको युनिटी बनाएपछि मात्र हामीले त्यो ब्रदरहुडलाई अगाडि बढाउन सक्छौँ भन्ने मूल मन्त्रका साथले हामीले पोखरा इन्जिनियर्स क्लब 2076लाई यहाँ स्थापना गरेका हौँ। र म यहाँ उपस्थित सम्पूर्णलाई, कार्यक्रम हामी लामो नगरिकन छोटो गर्ने विचार गरेको छु। त्यसैले यहाँ उपस्थित सम्पूर्णलाई म आफै स्वयंले नै आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई भव्य रूपमा यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि यहाँ उपस्थित भइदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्णलाई म हार्दिक हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु भने उपस्थित सम्पूर्ण हाम्रा इन्जिनियर साथीहरू, भाइहरू, दाईहरू र यहाँ उपस्थित सम्पूर्णप्रति पनि मेरो एकदमै भित्री हृदयदेखि नै उहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई म सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै आजको यस कार्यक्रमलाई सबैलाई स्वागत गर्न चाहन्छु र अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा स्वागत नृत्य लिएर आइदिनु हुनको लागि बहिनीहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु र स्टेजमा आइदिनको लागि सहयोग गरिदिनु हुन मनोज भाइलाई म हार्दिक अनुरोध गर्दछु।
ल, ल, तिमीहरू त जाँदै गर, हामी ठुला मान्छेलाई बोलाएर आउँदै गर्छौँ है। ल, ल,
ल सोल्टिनीहरू, मेलामा पनि आइहाल्यो, अब नाचगान गरेर रमाइलो गरौँ न त।
मजाले नाचौँ है, सोल्टीहरूलाई थकाउने गरी। भइहाल्छ नि।
है, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेशका माननीयज्यू, नेपाल इन्जिनियर एसोसिएसन गण्डकी प्रदेशका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, यस कार्यक्रमका संयोजकहरू, डायसमा उपस्थित सम्पूर्ण महानुभावहरू र सम्पूर्ण इन्जिनियर साथीहरू र इन्जिनियर्स ब्रदरहुड पोखरा इन्जिनियर्स क्लब 2076 को चौथो संस्करणमा आइपुगेको रहेछ। र मलाई चाहिँ अहिले यो चौथो संस्करणको मात्रै मलाई याद भयो, जुन आयोजकले इन्जिनियर साथीहरूबिच एउटा सुमधुर सम्बन्ध सिर्जना गर्ने किसिमले जुन चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यसप्रति म उहाँहरूलाई यसलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। अब स्वास्थ्यको लागि खेलकुद भन्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ एउटा खेलकुद चाहिँ अपरिहार्य हो र त्यो इन्जिनियरिङ कम्युनिटी पनि त्योभन्दा बाहिर रहन चाहिँ सक्दैन। यो कार्यक्रमले निरन्तरता पाओस् र जुन कार्यक्रम सञ्चालन चाहिँ गर्नुभएको छ, त्यो कार्यक्रम सञ्चालन गर्ने चाहिँ भाइहरूलाई पनि अगाडि बढ्नलाई म चाहिँ प्रोत्साहन चाहिँ गर्न चाहिँ चाहन्छु। र सबै इन्जिनियर साथीहरूले यसमा सहभागी भएर एकले अर्कोलाई चिन्ने अवसर चाहिँ मिल्नेछ भन्ने यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। जय इन्जिनियर।
धन्यवाद। एनइए पोखरा च्याप्टर पूर्व अध्यक्ष इन्जिनियर रमेश बास्तोलाज्यूलाई। पक्कै पनि उहाँले भने झैँ गरेर हामी बिचमा एउटा सुमधुर सम्बन्ध स्थापना हुने नै छ भन्ने विश्वास मैले पनि लिएको छु। र म आजको यस कार्यक्रममा फेरि पनि शुभकामना मन्तव्यलाई नै अगाडि जोड्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि एनइए पोखरा च्याप्टरका निवर्तमान अध्यक्ष इन्जिनियर विजेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शक्ति भाइ, चौथो पोखरा इन्जिनियर्स कप 2076 का अध्यक्षज्यू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपले मनाउनका लागि प्रोत्साहन गर्न र यस कार्यक्रमले निरन्तरता पाओस् भन्ने शुभेच्छासहित आज जुन हामीलाई प्रमुख अतिथिको लागि समय दिएर यहाँ उपस्थित हुनुभएको आदरणीय दाजु बिन्दु कुमार थापाज्यू, एनइए पोखरा च्याप्टरका अध्यक्ष आर्किटेक्ट बाबुराम भण्डारीज्यू, पूर्व अध्यक्ष रमेश बास्तोलाज्यू, सिडेन पोखरा च्याप्टरका कोषाध्यक्ष इन्जिनियर भैरव, सानिमा ब्याङ्क, सानिमा इन्सुरेन्स कम्पनीको प्रतिनिधिज्यू र ड्यासमा उपस्थित सम्पूर्ण भाइहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि तम तयार हुनुभएका सम्पूर्ण इन्जिनियर साथीभाइहरूमा म बृजेन्द्र केसी, पूर्व एनइए च्याप्टरको हैसियतले तपाईँहरूलाई न्यानो स्वागत गर्न चाहेँ। कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि खेललाई नै खेलतिरै लैजानको लागि हामी चाहिँ अग्रसर भयौँ। ल, कार्यक्रम विगत 2 वर्षदेखि म भाइहरूसँग आबद्ध भएर यस कार्यक्रमलाई नजिकबाट निहाल्ने मौका पाइरहेको छु। भाइहरूलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रमले सफलता प्राप्त गरोस्। खेलकुदले हाम्रो बौद्धिक जस्तै खेलकुदलाई पनि विकास गर्दै अगाडि बढौँ र के हो हामीले एचिभ गर्न चाहेको गोललाई प्राप्त गर्न सकौँ भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सञ्चालकज्यू, यस पोखरा इन्जिनियर्स कपका अध्यक्षज्यू तथा यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय तथा यस प्रदेशकै कुशल उद्यमी बिन्दु कुमार थापाज्यू, एनइए पोखरा च्याप्टरका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष र सम्पूर्ण इन्जिनियर, उपस्थित इन्जिनियर साथीहरू र खेलाडी इन्जिनियर साथीहरूलाई यो प्रातःकालीन अभिवादन गर्न चाहेँ। हामी इन्जिनियर्सहरू देश विकासको दौरानमा साथसाथै आफ्नो फिजिकल हेल्थ र भाइचारा जुन स्लोगन दिएर राख्नु भएको छ, पक्कै पनि त्यो स्लोगन पुरा हुनेछ तपाईँहरूको खेलकुदको मार्फत।
भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेशको तर्फबाट हामी इन्जिनियरिङ समाज एउटा राष्ट्र निर्माणको एउटा कुशल अङ्ग हो। बिना इन्जिनियरिङ समाज हामी राष्ट्र विकास गर्न सक्दैनौँ, समृद्धिको सपना देख्न सक्दैनौँ भन्ने त्यो यथार्थ हो। र त्यसै यथार्थमा आज नेपाल अधिराज्यभर 53,000 इन्जिनियर साथीहरू आफ्नो तह र तब्कामा कार्यरत हुनुहुन्छ र हामी एउटा यो अविकसित राष्ट्रको ट्यागलाई हटाएर कम्तीमा विकसित नेपाल सिर्जना गर्न सक्छौँ भन्ने अभिभारा बोक्ने इन्जिनियर साथीहरू पक्कै पनि त्यो काममा लगनशील, क्रियाशील भएर लाग्नेछौँ र हाम्रा आफ्ना बौद्धिक सम्पत्तिहरू राष्ट्रको निम्ति खर्चिनेछौँ र राज्यका सम्पूर्ण अङ्गहरूले पनि तिनलाई बोध गर्नेछन्। बिना चाहिँ इन्जिनियर राज्यको सपना पुरा हुने छैन भन्ने हिसाबले गण्डकी प्रदेशमा पनि हामी त्यही हिसाबले लागिरहेका छौँ। यसभन्दा अगाडि नै हामी नेपाल इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेशले सप्ताहव्यापी कार्यक्रम इन्जिनियरहरूको बिचमा लिएर आयो र ती कार्यक्रमहरूलाई सम्पूर्ण इन्जिनियर साथीहरू मिलेर सफल पारिदिनु भयो र त्यसको लगत्तै आज यो कार्यक्रममा पनि सम्पूर्ण इन्जिनियर साथीहरूले सबै भव्य सहभागीसहित मैले थाहा पाएको छु 21-22वटा टिमहरू सहभागी हुनुहुन्छ र सम्पूर्ण टिमहरूलाई आफ्नो जितको शुभकामना व्यक्त गर्न चाहन्छु र एउटा हेल्दी स्पोर्ट्स र स्वच्छ स्पोर्ट्स चाहिँ कम्तीमा ब्रदरहुडको भावनाले खेलौँ। हाम्रो हार जित भन्दा पनि हामी स्वस्फूर्त हिसाबले जान पहिचान हामी धेरै समय विभिन्न अफिसहरूमा तह र तब्कामा आफ्नो क्याबिनभित्र रहेर काम गर्छौँ र थोरै समय निकालेर हामी कर्पोरेट रेस्पोन्सिबिलिटी निभाउने र आफ्ना यस्तै गतिविधिहरू गरेर इन्जिनियरिङ समाज पनि गोलबन्द भएर आफ्नो एकीकृत फोर्स चाहिँ समाजमा देखाउनुपर्छ र इन्जिनियर साथीहरूको बिचमा भोलि केही समस्या परिहाले पनि हामी जब एकताबद्ध हुन्छौँ तब मात्रै हामी आफ्नो लडाइँ लड्न सक्छौँ, हामी आफ्ना हकहितका कुराहरू गर्न सक्छौँ र त्यसमा पनि यस्ता क्रियाकलापहरूले सहयोग पुर्याउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र सम्पूर्ण खेलाडी साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो इन्जिनियर्स कप 2076 का सभापति ध्रुव गर्बुजा पुनज्यू, त्यस्तै गरेर इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेशका संयोजक बाबुराम भण्डारीज्यू, त्यस्तै गरेर एनइएका पूर्व अध्यक्ष रमेश बास्तोला सर, त्यस्तै गरेर विजेन्द्र केसीज्यू, सानिमा इन्सुरेन्सका प्रतिनिधिज्यू र खेलाडी भाइहरू, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म गण्डकी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र आज यो जुन फुटसल एउटा कार्यक्रम इन्जिनियर्स भाइहरूले जुन सञ्चालन गर्न लागिराख्नु भएको छ, यो अहिलेको समय सापेक्ष असाध्यै सान्दर्भिक पनि छ। अब हामी अलिकति काममा बढी व्यस्त भइरहँदाखेरि कहिलेकाहीँ यसलाई चाहिँ खेलकुदको माध्यमबाट हाम्रो शारीरिक विकासको लागि र मानसिक विकासको लागि पनि यो खेलकुद असाध्यै महत्त्वपूर्ण कुरा हो। सुस्वास्थ्यको लागि, दीर्घायुको लागि यो महत्त्वपूर्ण छ र यसले चाहिँ अलिकति अनुशासनको पाठ पनि खेलकुदको माध्यमबाट हामीले सिक्न पाउँछौँ र समाजमा अलिकति बढी हामी फुर्सदिलो भयौँ भने पनि अलिकति विकृतितिर र आउटलाइनतिर पनि जाने हुन्छ। र भाइहरूले जुन किसिमको अहिले यो खेलको यो चौथो संस्करणमा तपाईँहरू आइपुग्नु भएको छ र आगामी दिन यसले निरन्तरता पाओस्। आगामी दिन पनि यो फुटसल प्रतियोगिता तपाईँहरूको माध्यमबाट जुन चलिरहेको छ, यसले निरन्तरता पाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र गण्डकी प्रदेश सभाले यो गण्डकी प्रदेशको समृद्धिको लागि, यसलाई अब्बल प्रदेश बनाउनको लागि हामीले पर्यटनलाई प्रमुख आधारको रूपमा लिएका छौँ। पर्यटनको प्रवर्धन गर्नको लागि पर्यटनसँग पर्यटनको विकासबाटै यो क्षेत्रको समृद्धि सम्भव भएको हुँदाखेरि यो खेलकुदलाई पनि हामीले पर्यटनसँग जोडेर अगाडि बढाउन सक्छौँ। केही पहिलाको समयमा खेलकुदको माध्यमबाट यसलाई प्रोफेसनल रूपबाट अगाडि बढाउन सक्ने त्यति सम्भावनाहरू थिएनन्। अहिले धेरै सम्भावनाहरू बढिरहेको छ। खेलकुदकै माध्यमबाट यो प्रदेशको नाम हामीले राख्न सक्छौँ, देशकै नाम राखेर एउटा चाहिँ एउटा इन्टरनेसनल लेभलको चाहिँ खेलाडी तयार गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। र यो खेलकुद गण्डकी प्रदेशको राजधानी पोखरा एउटा खेलकुदको हब बनाउने हिसाबबाट पनि धेरै गण्डकी प्रदेश सभाले धेरै महत्त्वपूर्ण कामहरू अगाडि बढाइरहेको छ। र यसलाई खेलकुदको माध्यमबाट खेलकुदको हबको रूपमा विकास गरिरहँदाखेरि पर्यटनको प्रवर्धन गर्न, पर्यटनको विकास गर्नको लागि पनि यो खेलकुदसँग जोडेर लानुपर्छ भन्ने कुराहरू अगाडि आइरहेका छन्। यसलाई पनि यो खेलकुदले सपोर्ट गर्छ भन्ने मलाई लाग्छ। र यो मैत्रीपूर्ण खेल भएको हुँदाखेरि भाइहरूले, खेलाडी भाइहरूले अनुशासित भएर चाहिँ खेललाई चाहिँ यो जित हार एउटा स्वाभाविक प्रक्रिया हो। जित हार भन्दा पनि यसलाई चाहिँ अनुशासित र मर्यादित तरिकाले यहाँहरूले खेललाई अगाडि बढाउनुहुनेछ। र यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र यहाँहरूले, इन्जिनियर भाइहरूले, जुन आयोजक पक्षले मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो र यसको लागि म गण्डकी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आयोजक भाइहरूसँग हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभयो। केही साथीहरूसँग चिनजान हुने र भेटघाट हुने र आपसी सौहार्दता बढ्ने एउटा अवसर पनि मैले पाएँ र खेलकुदको माध्यमबाट पनि एउटा आपसी सौहार्दता र चाहिँ एउटा अपनत्वको भावना चाहिँ अभिवृद्धि पनि यो खेलकुदको माध्यमबाट हुने हुन्छ। त्यसकारण त्यही अनुसार भाइहरूले, खेलाडी भाइहरूले लिइदिनु हुन पनि म अनुरोध गर्दछु र सबै खेलाडी भाइहरूलाई चाहिँ यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको म शुभकामना दिँदै मेरो प्रमुख अतिथि मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका आकर्षकका केन्द्रबिन्दु गण्डकी प्रदेश सभा सदस्य, समाजसेवी, कुशल व्यक्तित्व, आजका प्रमुख अतिथि माननीय बिन्दु कुमार थापाज्यूलाई र म कार्यक्रमलाई फेरि पनि मायाको चिन्हतर्फ जोड्न चाहन्छु र यस कार्यक्रमका आजका केन्द्रबिन्दु गण्डकी प्रदेशका सभा सदस्य र आजका प्रमुख अतिथि माननीय बिन्दु कुमार थापाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि पोखरा इन्जिनियर्स ग्रुपका अध्यक्ष इन्जिनियर ध्रुव गर्बुजा पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि माननीय बिन्दु कुमार थापाज्यूलाई विनम्र अनुरोध गर्दछु र सबैले सम्मानका साथ र उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुन, साथै अध्यक्ष मन्तव्य राखिदिनु हुनका लागि आजका यस कार्यक्रमका सभा अध्यक्ष पोखरा इन्जिनियर्स ग्रुपका अध्यक्ष इन्जिनियर ध्रुव गर्बुजा पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म इन्जिनियर ध्रुव गर्बुजा पुनको तर्फबाट सम्पूर्ण उपस्थित साथीहरूलाई नमस्कार गर्न चाहन्छु। यस पीई कप चौथो संस्करण 2075-76 मा पाल्नुहुने आदरणीय हाम्रो गण्डकी प्रदेश सभा सदस्य, समाजसेवी, कुशल व्यक्तित्व हाम्रो माननीय बिन्दु कुमार थापाज्यू, हाम्रो नेपाल इन्जिनियर एसोसिएसन गण्डकी प्रदेश अध्यक्ष इन्जिनियर बाबुराम भण्डारीज्यू छ र पोखरा च्याप्टर पिए निर्वाचन अध्यक्ष इन्जिनियर विजेन्द्र केसीज्यू र हाम्रो चाहिँ एमए पोखरा च्याप्टर पूर्व अध्यक्ष इन्जिनियर रमेश बास्तोलाज्यू र पश्चिमाञ्चल अध्यक्ष हाम्रो जी प्राध्यापक म ध्रुव वाले सर र सानीमा लाइफ इन्सुरेन्स र आउनुभएका हाम्रो किरण राज सरलाई यस प्रोग्राममा आउनुभएकोमा न्यानो अभिवादन गर्न चाहन्छु। र म धेरै बोल्नुभन्दा पनि र सम्पूर्ण धेरै बोल्नुभन्दा पनि सम्पूर्ण इन्जिनियर साथीहरू जसरी हाम्रो पहिलो, दोस्रो, तेस्रोमा जसरी पार्टिसिपेट भइयो र चौथोमा पनि पार्टिसिपेट एकदम भएको छ। र यो पार्टिसिपेट हुनुको अर्थ चाहिँ के भनेपछि चाहिँ हामी सम्पूर्ण इन्जिनियर साथीहरू, हाम्रो अग्रज सरहरूले भने जस्तै विभिन्न ठाउँमा बसे पनि हामी चाहिँ हेल्थलाई चाहिँ अलिकति साथ दियौँ र हेल्थलाई साथ दियो भने हाम्रो आफ्नो काममै राम्रो हुन्छ, होइन? त्यो चिजहरूलाई पनि ध्यान गर्ने हो। र स्पेसली यसको चाहिँ मोटो भनेको चाहिँ हामी ब्रदरहुड हो, किनकि हामी विभिन्न ठाउँमा छरिएर बसे पनि हामी इन्जिनियर भएपछि एक आपसमा सौहार्द भयो भने कुनै पनि काम सक्सेस हुन्छ। त्यसकै यो त्यही कार्यक्रमलाई निरन्तरता दिनको लागि फुटसल प्रोग्राम अर्गनाइज गरिएको हो। र यसपछि लगत्तै फेरि पिकनिक पनि प्रोग्राम हुनेछ, त्यसमा पनि सम्पूर्ण साथीहरू उपस्थित भएर प्रोग्रामलाई सक्सेस बनाउनु हुन म आग्रह गर्दछु। र सधैँ पनि यसरी नै हामी सबैको साथ हुनेछ भन्दै मेरो दुई शब्द यहीँ रोक्न चाहन्छु। धन्यवाद।
धन्यवाद आजका यस कार्यक्रमका सभाध्यक्ष इन्जिनियर ध्रुव गर्बुजा पुनज्यूलाई। र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो पक्कै पनि हाम्रो एउटा फुटसल कार्यक्रम हो, जुन फुटसल कार्यक्रमलाई हामीले भनेकै छौँ Engineers Brotherhood, Game for Engineers Unity। पक्कै पनि हाम्रो एकता यहाँ रहने नै छ, किनकि मन मिल्न सके पक्कै पनि सबै चिज मिल्न सक्छ होला। जबसम्म मन मिल्न सक्दैन तबसम्म मिल्न केही पनि सक्दैन। मन मिल्ने भावनाको लागि नै सायद गेम भएको होला, गेम बनाउने नै मन मिल्नको लागि हो, किनकि संसारमा गेमले संसारलाई जोडेको छ, विश्वकपले संसारलाई जोडेको छ, किनकि युद्ध भएका देशहरू पनि सायद गेमले नै गरेर जुटेको छ। यो उदाहरण यहाँ प्रस्तुत भइरहेको नै छ। र म आजको यो कार्यक्रम हाम्रो फुटसल भएको कार्यक्रमले गर्दाखेरि पनि म आजको यस कार्यक्रमलाई अब एउटा कार्यक्रम जोड्न चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय बिन्दु कुमार थापाज्यू तथा आजका यस कार्यक्रमका अध्यक्ष, सभाध्यक्ष इन्जिनियर ध्रुव गर्बुजा पुनज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई यो कार्यक्रममा बल हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका संयोजक इन्जिनियर अभित केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया बल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने सम्पूर्णलाई, उपस्थित सम्पूर्णलाई ताली बजाई सम्मान गरिदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। र तपाईँहरूको आजको यस कार्यक्रमको प्रस्तोता पक्कै पनि तपाईँहरूसँग क्लोजिङ सेरेमनीमा भेट हुने बाचा राख्दछु र तपाईँहरूलाई पनि मलाई भेट्नुहुने बाचा पक्कै दिनुहुनेछ भन्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। पोखरा इन्जिनियर्स क्लब 2076, पोखरा इन्जिनियर्स ग्रुप अन्तर्गत रहेको शक्ति बरुवाल तपाईँहरूको बिचबाट बिदा हुन्छु र आजको कार्यक्रम यहीँ समापन, ओपनिङ सेरेमनी समापन भएको घोषणा गर्दछु। धन्यवाद।